दर्शकवृन्द नमस्कार। नलेज नेपालको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरू समक्ष भन्सार एजेन्टको लाइसेन्स परीक्षामा सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण प्रश्नहरूको विषयमा चर्चा गर्न गइराखेको छु। भिडियोलाई अन्तिमसम्म हेरी भरपूर फाइदा लिन म अनुरोध गर्न चाहन्छु। अब म ढिला नगरी प्रश्नोत्तरतर्फै जान चाहन्छु। प्रश्न नम्बर 1 मा भनेको छ, भन्सार विभागको स्थापना कहिले भएको हो ? भन्सार विभागको स्थापना कहिले भएको हो ? भन्सार विभागको स्थापना 2030 सालमा भएको हो। भन्सार विभागको स्थापना 2030 सालमा भएको हो, सम्झिनुपर्ने कुरा। त्यस्तै दोस्रो प्रश्न छ, भन्सार जाँचपासमा प्रयोग हुने प्रज्ञापन पत्रका मुख्य फिल्डहरू कतिवटा रहेका छन् ? भन्सार जाँचपासमा प्रयोग हुने प्रज्ञापन पत्रका मुख्य फिल्डहरू कतिवटा रहेका छन् ? 54वटा। मुख्य फिल्डहरू कतिवटा छन् ? 54वटा। 4वटा सहायक फिल्ड गरी 58वटा फिल्डहरू छन्। त्यसमा मुख्य फिल्ड चाहिँ कतिवटा रहेछन् ? 54वटा। त्यस्तै अर्को प्रश्न छ, नेपाल भारत सीमामा कतिवटा मूल भन्सार कार्यालयहरू रहेका छन् ? नेपाल भारत सीमामा कतिवटा मूल भन्सार कार्यालयहरू रहेका छन् ? यसको सही उत्तर हो 27वटा। सम्झिनुपर्ने कुरा, नेपाल र भारतको सीमामा चाहिँ मूल भन्सार कार्यालय चाहिँ 27वटा छन्। त्यस्तै चाइना र नेपालको बीचमा अथवा चाइना र नेपालको बीचमा सीमामा रहेका भन्सार कार्यालयहरू 9वटा भए चाहिँ नेपाल र भारतको बीचमा चाहिँ कतिवटा छन् मूल भन्सार कार्यालयहरू ? 27वटा, सम्झिनुहोस्। त्यस्तै अर्को प्रश्न छ, नेपालको एकमात्र वैदेशिक हुलाक भन्सार कार्यालय कुन भन्सार कार्यालय अन्तर्गत सञ्चालित छ ? नेपालको एकमात्र वैदेशिक हुलाक भन्सार कार्यालय कुन भन्सार कार्यालय अन्तर्गत सञ्चालित छ ? यसको सही उत्तर हो त्रिवि भन्सार कार्यालय। त्रिभुवन विमानस्थल भन्सार कार्यालय चाहिँ के हो ? नेपालको एकमात्र वैदेशिक हुलाक भन्सार कार्यालय हो। त्यस्तै अर्को प्रश्न छ, भन्सार सञ्चालनमा रहेको आसिकुडा वर्ल्ड कहिलेबाट सञ्चालनमा आएको हो ? भन्सार सञ्चालनमा रहेको आसिकुडा वर्ल्ड कहिलेबाट सञ्चालनमा आएको हो ? सन् 2016 जनवरी 26 देखि। सम्झिनुहोस् है त, सन् 2016 जनवरी 26 देखि। त्यस्तै अर्को प्रश्न छ, भन्सार जाँचपासका लागि पेश भएको मालवस्तुको वर्गीकरण ठिक भए नभएको जाँच्ने अधिकार कसलाई रहेको छ ? भन्सार जाँचपासका लागि पेश भएको मालवस्तुको वर्गीकरण ठिक भए नभएको जाँच्ने अधिकार कसलाई रहेको छ भन्दाखेरि भन्सार अधिकृतलाई रहेको छ। भन्सार अधिकृतलाई भन्सार जाँचपासका लागि पेश भएका मालवस्तुको वर्गीकरण ठिक भएको नभएको जाँच्ने अधिकार चाहिँ भन्सार अधिकृतलाई छ। त्यस्तै अर्को प्रश्न छ, हार्मोनाइज्ड वस्तु वर्गीकरण तथा साङ्केतिकीकरण प्रणालीको कुन भाग खाली राखिएको छ ? हार्मोनाइज्ड वस्तु वर्गीकरण तथा साङ्केतिकरणको प्रणालीको कुन भाग खाली राखिएको छ भन्दाखेरि भाग 77। यो चाहिँ भविष्यका लागि भनेर भाग 77लाई चाहिँ खाली राखेको छ। एकदम इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ यो चाहिँ। त्यस्तै अर्को छ, नेपालको भन्सार प्रशासनमा कहिलेदेखि भन्सार विभागमा रासायनिक परीक्षण सुरु भएको हो ? नेपालको भन्सार प्रशासनमा कहिलेदेखि चाहिँ भन्सार विभागमा रासायनिक परीक्षण सुरु भएको हो भन्दाखेरि विक्रम सम्वत 2057 सालदेखि। विक्रम सम्वत 2057 सालदेखि। त्यस्तै अर्को प्रश्न छ, भन्सार ऐन 2064 बमोजिम भन्सार क्षेत्र तथा बाटो कसले तोक्न सक्छ ? भन्सार ऐन 2064 बमोजिम भन्सार क्षेत्र तथा बाटो कसले तोक्न सक्छ भन्दाखेरि नेपाल सरकारले। नेपाल सरकारले चाहिँ भन्सार क्षेत्र तथा बाटो तोक्न सक्ने व्यवस्था चाहिँ केमा छ ? भन्सार ऐन 2064 मा छ। त्यस्तै अर्को प्रश्न छ, नेपालको वर्तमान संविधान 2072 नेपालको कतिऔं संविधान हो ? नेपालको वर्तमान संविधान 2072 नेपालको कतिऔं संविधान हो ? सातौं संविधान हो। यो चाहिँ जुन 2072 असोज 3 गते जुन संविधान जारी भयो त्यो चाहिँ नेपालको सातौं संविधान हो। 2004, 2007, 2015, 2019, 2047, 2063 हुँदै 2072 मा जुन संविधान बन्यो त्यो चाहिँ नेपालको सातौं संविधान हो। त्यस्तै अर्को प्रश्न छ, ECTS को पुरा रूप के हो? ECTS को पुरा रूप चाहिँ के हो भनेर सोधेको छ। यसको पुरा रूप चाहिँ electronic cargo tracking system. Electronic cargo tracking system जुन चाहिँ तपाईको भेहिकलमा चाहिँ जीपीएस, जुन जीपीएस सिस्टम राखेको हुन्छ, त्यसलाई चाहिँ मोनिटरिङ गर्ने काम चाहिँ हाम्रो सम्बन्धित कार्यालय प्लस सम्बन्धित विभाग प्लस सम्बन्धित आयातकर्ता र निर्यातकर्ताले चाहिँ त्यसलाई मोनिटरिङ गर्न सक्ने गरी यो ECTS जुन सिस्टम चाहिँ अहिले प्रणाली चाहिँ लागू गरेको छ। त्यो चाहिँ तपाईको भेहिकलमा अथवा तपाईको जुन मालवस्तु आउँदैछ त्यसमा चाहिँ राखेको हुन्छ। जीएफएस भनेको जो जियोग्राफिकल पोजिसनिङ सिस्टम जुन हामीले जीपीएस भन्छौँ त्यसलाई राखेको हुन्छ, त्यो भन्न खोजेको। त्यसको पुरा रूप चाहिँ इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम। त्यस्तै अर्को छ, मूल्य अभिवृद्धि कर विवरण महिना समाप्त भएको कति दिनभित्र दाखिला गर्नुपर्छ? मूल्य अभिवृद्धि कर विवरण महिना समाप्त भएको कति दिनभित्र दाखिला गर्नुपर्छ? यसको सही उत्तर हो 25 दिन। 25 गतिभित्र हामी आन्तरिक राजस्व कार्यालयमा गएर जुन कर बुझाउँछौँ भन्ने हुन्छ, 25 गतिभित्र बुझाउनुपर्छ है भन्ने जुन अवधारणा छ त्यो भन्न खोजेको। यो चाहिँ जुन हामीले भ्याटको चाहिँ अपडेट चाहिँ कहिले गर्नुपर्छ? महिना समाप्त भएको 25 दिन भनेको अहिले म वैशाखमा छु भने चैतको अन्तिमसम्मको चाहिँ यो मूल्य अभिवृद्धि कर विवरण चाहिँ अब यो वैशाखको 25 सम्ममा चाहिँ मैले त्यहाँनिर विवरण पेश गरिसक्नुपर्ने हुन्छ। त्यहाँनिर जति बुझाउनु पर्ने हो त्यो ट्याक्सहरू बुझाउनु पर्छ, नभए मलाई चाहिँ के लाग्छ, जरिवाना लाग्छ। त्यस्तै अर्को प्रश्न छ, कम्प्युटरको सहायताले कुनै विषयमा प्रस्तुति गर्नु परे कुन सफ्टवेयरको प्रयोग गरिन्छ? कम्प्युटरको सहायताले कुनै विषयमा प्रस्तुति गर्नु परे कुन सफ्टवेयरको प्रयोग गरिन्छ भनेर भनेको छ। यसमा चाहिँ MS PowerPoint, Microsoft पावरपोइन्टको प्रयोग गरिन्छ। कुनै प्रेजेन्टेसन गर्नु पर्यो भने पनि हामीले के गर्छौँ, माइक्रोसफ्ट पावरपोइन्टको प्रयोग गर्छौँ, जुन चाहिँ अहिले मैले हजुरहरूको यो रेकर्डिङको टाइममा मैले गरिराखेको छु, सम्झिनुहोस् है त। त्यस्तै अर्को प्रश्न छ, नेपालको वैदेशिक व्यापारमा सबैभन्दा बढी व्यापार घाटा कुन मुलुकसँग रहेको छ? नेपालको वैदेशिक व्यापारमा सबैभन्दा बढी व्यापार घाटा कुन मुलुकसँग रहेको छ भन्दा भारतसँग। भारतसँगको व्यापारमा चाहिँ हाम्रो वैदेशिक व्यापार घाटा अरू देशको तुलनामा बढी छ। त्यस्तै अर्को प्रश्न छ, विश्व व्यापार सङ्गठनको हालसम्म सदस्य सङ्ख्या कति छन्? विश्व व्यापार सङ्गठनको हालसम्म सदस्य सङ्ख्या कति छन् भनेर भनेको छ। यसको चाहिँ सही उत्तर हो 164। 164औं राष्ट्र चाहिँ कुन हो भन्दाखेरि अफगानिस्तान हो। यसमा चाहिँ नेपाल चाहिँ 147औं राष्ट्रमा पर्दछ। 164औं राष्ट्र चाहिँ अफगानिस्तान सोध्न सक्छ। विश्व व्यापार सङ्गठनको अन्तिम सदस्य राष्ट्र कुन हो भनेर सोध्न सक्छ, त्यो चाहिँ अफगानिस्तान पनि हो। 164औं सदस्य हो, त्यो सदस्य राष्ट्र हो चाहिँ अफगानिस्तान चाहिँ। त्यस्तै अर्को छ, लिच्छवी कालमा कर राजस्व सङ्कलन गर्ने काम कुन अड्डाले गर्दथ्यो? लिच्छवी कालमा कर राजस्व सङ्कलन गर्ने काम कुन अड्डाले गर्दथ्यो? यो चाहिँ कुथेर नामक अड्डाले के गर्थ्यो? लिच्छवी कालमा कर राजस्व सङ्कलन गर्ने काम गर्थ्यो। एकदम इम्पोर्टेन्ट छ, सम्झिनु पर्ने कुरा। त्यस्तै अर्को प्रश्न छ, भन्सार गोदाममा रहेको मालवस्तु गोदाममा दाखिला भएको मितिले कति दिनभित्र छुटाउनु पर्दछ? भन्सार गोदाममा रहेको मालवस्तु गोदाममा दाखिला भएको मितिले कति दिनभित्र छुट्याउनु पर्दछ भन्दाखेरि 60 दिनभित्र चाहिँ छुट्याउनु पर्दछ। सम्झिनु, 60 दिनभित्र चाहिँ भन्सार गोदाममा रहेको मालवस्तु गोदाममा दाखिला भएको मितिले चाहिँ 60 दिनभित्र छुट्याउनु पर्दछ भनेर भनेको छ। त्यस्तै अर्को प्रश्न छ, इनबन्ड अन्तर्गत कस्ता मालवस्तु पैठारी गर्न पाइन्छ? इनबन्ड अन्तर्गत कस्ता मालवस्तु पैठारी गर्न पाइन्छ भनेर भनेको छ। इनबन्ड अन्तर्गत चाहिँ नेपाल राष्ट्र ब्याङ्कले उल्लेख गरेका मालवस्तु मात्रै पैठारी गर्न पाइन्छ। नेपाल राष्ट्र ब्याङ्कले उल्लेख गरेका मालवस्तु मात्रै इनबन्ड अन्तर्गत पैठारी गर्न पाइन्छ। त्यस्तै अर्को छ, भन्सार प्रशासनमा आइसिसीले केलाई जनाउँछ? भन्सार प्रशासनमा आइसिसीले केलाई जनाउँछ? भन्सार प्रशासनमा आइसिसीले इन्टरनेसनल चेम्बर अफ कमर्स संस्थालाई जनाउँछ है। इन्टरनेसनल चेम्बर अफ कमर्सलाई चाहिँ जनाउँछ।
आइसिसी भन्दाखेरि उता क्रिकेटतिर जाला ध्यान, तर यो चाहिँ होइन, इन्टरनेसनल च्याम्बर अफ कमर्सलाई चाहिँ जनाउँछ है। भन्सार प्रशासनमा आइसिसीले चाहिँ इन्टरनेसनल च्याम्बर अफ कमर्सलाई जनाउँछ, सम्झिनुहोस्। त्यस्तै नेपालको संविधान 2072 मा कति भाग छन् भनेर सोधेको छ। नेपालको संविधान 2072 मा कति भाग छन् भनेर सोधेको छ। यसमा चाहिँ 35वटा भाग छन् है। नेपालको संविधान 2072 मा 35वटा भाग छन्, सम्झिनुहोस्। हस्त दर्शकवृन्द, आजलाई यति नै। अर्को नयाँ श्रृङ्खलामा अर्को कुनै नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।